अन्तर्राष्ट्रिय चलचित्र महोत्सव हुँदैछ नेपालमा र उक्त महोत्सवका विषयमा जानकारी दिनका लागि आयोजकले यो पत्रकार सम्मेलनको आयोजना गर्नुभएको छ। र यो महोत्सव यही फागुनको 16 गतेदेखि 18 गतेसम्म हुँदैछ र महोत्सवमा के के हुनेछ, महोत्सव कसरी अगाडि बढ्नेछ लगायतका विषयमा जानकारी दिनका लागि आयोजित पत्रकार सम्मेलनमा सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक हार्दिक स्वागत गर्दै अब हामी आजको कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउँदैछौँ।
तपाईँहरूलाई धेरै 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 स्वागत गर्न चाहन्छु। यो जुन उपस्थिति मैले देखिरहेको छु, यो उपस्थितिले नै यो जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभल चाहिँ सफल भइ नै सक्यो भन्ने मलाई लाग्दछ। म यहाँहरू सबैलाई पुनः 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 स्वागत गर्दै मैले आफूलाई विराम गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद। र यस्ता कार्यक्रमले, यस्ता अवार्डले विश्वव्यापी लियोस्। भोलिको दिनमा चाहिँ यो अवार्डमा पार्टिसिपेट हुन पाउँदाखेरि अथवा प्रतिस्पर्धा गर्नुलाई हाम्रो आवेदन मात्रै भरिदिए पनि हुन्थ्यो भनेर चाहिँ एकदमै प्रतिस्पर्धा होस्, मान्छेलाई एकदमै गर्वको विषय हो बन्ने खालको अवार्ड बनोस् जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभल भन्ने म धेरै धेरै शुभकामना दिन चाहन्छु।
भाषा संस्कृति र तपाईँको कल्चरको कुरो गर्नुपर्दा मिथिला कल्चरको मलाई जहाँसम्म लाग्छ धेरै माथि ठुलो ऊ छ है नेपालमा। मिथिला कल्चर भनेको चाहिँ तपाईँको इन्टरनेसनल लेभलमा यसो चिनाउनलाई चाहिँ मिथिला कल्चरको हामीले साथ दिनुपर्छ नेपाली भए पनि।
यो सिनेमाको महोत्सवले चाहिँ हाम्रो सबभन्दा पहिला चाहिँ नेपालको भूभागहरू तराई, पहाड र हिमाललाई जोड्न सकोस्, त्यसमा म साँच्चै खुसी हुनेछु। जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभललाई सफलताको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। यसको निरन्तरता र यसले देशलाई र त्यो भूभागलाई प्रतिनिधित्व गरोस्। जसरी विभिन्न अन्तर्राष्ट्रिय फेस्टिभलहरू नेपालमा छन्, त्यसले चाहिँ जनकपुरलाई पहिचान दिन सकोस्।
जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभल यस आयोजक संस्थाका अध्यक्षज्यू, आजको कार्यक्रमको अध्यक्ष कुमारजी र त्यो संस्कृति विश्वका 100भन्दा बढी चलचित्रकर्मीहरू जो आउँछन् प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा जनकपुरका बारेमा थाहा पाउँछन्, तिनमा हाम्रो प्रचार हो भन्ने मलाई लाग्दछ। जेआइएफएफको सफलताको शुभकामना। कार्यक्रम गर्दा राम्ररी गर्नुहोला।
यसको विषयवस्तुमा भन्नुपर्दा 114वटा देश चाहिँ रहेको छ। 3100वटा फिल्म चाहिँ हामी टोटल अहिलेसम्म सबमिसनमा पाएको छौँ। इन्टरनेसनल क्याटेगोरीमा हामीले चारवटा विधा छुट्टा छुट्टै राखिरहेको छौँ भने नेपाली क्याटेगोरी पनि उत्तिकै चारवटा विधा राखेर स्टुडेन्ट्स प्यानलमा जुन हाम्रो टेक्निकली साथीहरू हुनुहुन्छ उहाँको लागि दुईवटा स्टुडेन्ट्स प्यानलमा पनि छुट्याएका छौँ। किनकि विविधतासँग मूल्याङ्कन गर्दाखेरि स्टुडेन्ट्सले आफ्नो खर्चमा बनाएको र प्राविधिक रूपमा बनाएकोमा फरक हुँदो रहेछ। दुई तिनवटा सरप्राइजिङ तर इन्ट्रेस्टिङ सेगमेन्टहरू पनि हामी प्लान गरिरहेका छौँ। कल्चर फिल्म छ भने आर्ट एन्ड कल्चरलाई उत्तिकै महत्त्व हुन्छ नै, त्यसैले त्यसलाई कसरी समावेश र प्रस्फुटन गराउन सकिन्छ भन्ने हिसाबले पनि त्यहाँ प्लान गरिरहेका छौँ। भने सेसनको केही सन्दर्भहरू पनि सिनेमा, आर्ट, कल्चरलाई र लोकललाई कसरी हामीले पहिचानमा औल्याउन सकिन्छ, त्यसलाई कसरी तिखार्न सकिन्छ सोचले चाहिँ केही सेसनहरू प्लान गरेका छौँ।